हेलो साथीहरू नमस्कार। यो झिलमिले झालर लाइट बिग्रेको छ, म हजुरहरूलाई देखाउन गइरहेको छु। यो बिग्रेको छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र म अब यसलाई लाइनमा हाल्न गइरहेको छु। र मैले यसको यो लिड छ, यो लिडलाई चाहिँ मैले लाइनमा हालेँ, यसलाई मैले लाइनमा हालेँ र यसको कुनै पनि बत्ती चाहिँ बलिरहेको छैन। ल हेर्नुहोस्, यसमा कुनै पनि बत्ती चाहिँ बलिरहेको छैन। र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई अब देखाउन गइरहेको छु। र अब म यसलाई खोल्ने छु र भिडियो हेर्दै जानुहोला। बिग्रेको यो झालर लाइट छ, यसलाई कसरी बनाउन सकिन्छ र हजुरहरूलाई यो इलेक्ट्रिक सम्बन्धी अलिकति पनि जानकारी छ भने यसलाई बिग्रियो भने हजुरहरूले घरैमा बनाउन सक्नुहुन्छ। र अब चाहिँ हामी यसको लाइनलाई निकाल्यौँ र यसको हामीले पहिला चाहिँ हामीले यसको जुन यो चेन्जर बक्स छ, चेन्जर बक्समा हाम्रो यसको लाइनको कनेक्सन हुन्छ र यसलाई हामीले खोल्नुपर्ने हुन्छ। यसको स्क्रुहरूलाई मैले खोल्दैछु र स्क्रुहरू मैले खोलेँ र स्क्रु खोलिसकेपछि अब हामी यो चेन्जर बक्सको जुन यो पिसिबी छ, यो पिसिबीलाई चाहिँ बाहिर निकाल्नेछौँ। र यसमा यो कुनै पनि पार्ट्सहरू यसमा ड्यामेज भएको छ या छैन, यसमा के प्रब्लम छ भनेर हामी यसरी हेर्नेछौँ पहिला। र यसमा चाहिँ हाम्रो यो वायरहरू छुटेको छ वा छैन भनेर पनि हामीले हेर्नुपर्छ। र वायरहरू हाम्रो सबै एक आपसमा हाम्रो यो पिसिबीमा कनेक्सन भएको छ। र अब चाहिँ हामी एकपल्ट यसलाई लाइनमा हालेर यसलाई चेक गर्नेछौँ। मैले यसलाई लाइनमा हालेँ र लाइनमा हालिसकेपछि हामीले मल्टिमिटरमा चाहिँ हामी यो झालर लाइटको कनेक्सनलाई चेक गर्नेछौँ। र यसलाई हामीले यो एसी रेन्जमा राख्नुपर्ने हुन्छ। 750 भोल्ट एसीको रेन्जमा हामीले यो मल्टिमिटरको नोबलाई राख्यौँ। र यसपछि हामीले यो जुन हाम्रो यो झालरको चेन्जर बक्स छ, यसमा चाहिँ हामीले यो एसी भोल्ट चाहिँ चेक गर्नुपर्ने हुन्छ। र यसमा अहिले लाइन आइरहेको छैन र यसको हामीले वायरलाई हल्लाएर हेर्नेछौँ। र यसको वायरलाई हामीले हल्लाउँदा नि यसमा लाइन चाहिँ आइरहेको छैन। र यसलाई चाहिँ हामी एकपल्ट यसको जुन वायर छ, यो वायरलाई चाहिँ हामी चेक गर्नेछौँ। यसलाई हामीले कन्टिन्युटीको रेन्जमा राख्यौँ र यसपछि हामीले प्लगमा लगायौँ र यसमा लाइन आइरहेको छ। र अर्कोपट्टि पनि यो एकातिरको प्लगमा चाहिँ हाम्रो लाइन आइरहेको छैन। यो चाहिँ हाम्रो वायर खराब भएको, यसको चाहिँ यो खराब भए पनि यसलाई यसरी यहाँबाट निकालेर यसलाई चेक गर्न सकिन्छ। हाम्रो यो प्लग चाहिँ खराब भए पनि यो प्लगलाई चाहिँ हामीले यसरी यहाँबाट यस्तो गरेर लिड हालेर हेर्न सकिन्छ। र हामीले यसलाई यहाँबाट यसरी खोलेर चाहिँ यसको प्लग चाहिँ हामीले बनाउन सकिन्छ। पहिला चाहिँ हामीले यसलाई यहाँबाट यसरी चाहिँ माथि उठाएमा यो प्लग चाहिँ निस्किन्छ।
यसरी चाहिँ घुमाएर निकाल्नेवाला प्लग छ, चुड्नेवाला प्लग रहेछ यो। कसैमा चाहिँ त्यस्तै उठाएर निकाल्नेवाला पनि हुन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यसरी घुमाएर चाहिँ निकाल्न खोल्न सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घुमाएर प्लग चाहिँ खुल्यो। फेरि चाहिँ हामी यसलाई घुमाएर टाइट गर्न सक्छौँ। यसलाई चाहिँ हामीले यस्तो सिधा गरेर राख्ने र यसपछि चाहिँ हामी यसको जुन यो लिड छ, यो लिडलाई चाहिँ हामी चेक गर्नेछौँ। लिड चाहिँ हाम्रो यसलाई चाहिँ हामी मल्टिप्लग यो मल्टिमिटरले चाहिँ यसको दुईटै तारलाई हामी छिल्नेछौँ र यसपछि हामीले यो कन्टिन्युटीको रेन्जमा राखेर चाहिँ चेक गर्नेछौँ। यसलाई मैले एउटा प्लगमा एउटा वायरमा लगाएँ र यसमा चाहिँ कन्टिन्युटी आइरहेको छ र मैले अब अर्को वायरमा लगाउँदैछु। ल हेर्नुहोस्, यसमा कन्टिन्युटी आइरहेको छ र यो चाहिँ हाम्रो यहाँबाट प्लग चाहिँ यो जलेर या टुटेर चाहिँ खराब भएको थियो। अब चाहिँ हामीले यसरी यसलाई छिल्ने र छिलिसकेपछि यसको वायरलाई चाहिँ हामीले यसरी घुमाउने। ल यसरी चाहिँ हामीले घुमाएर यस्तो बेरेर चाहिँ यसको जुन यो प्वाल छ, यो प्वालमा चाहिँ हामीले हाल्नेछौँ र यो पहिला चाहिँ हामी यसको वायरमा गाँठो लगाउनेछौँ। यो बाहिरदेखि वायर तानिए पनि नचुन्डियोस् भनेर, तार नचुन्डियोस् भनेर। ल हेर्नुहोस्, यसलाई हामीले गाँठो लगायौँ र अब चाहिँ हामी यो प्लगलाई चाहिँ हामी यो पिनलाई यसरी हाल्यौँ र यो हालिसकेपछि एउटा वायरलाई चाहिँ हामीले यसरी राख्ने प्वालमा र यसपछि हामीले यसलाई यसरी चाहिँ यसको प्लगलाई चुँडीले कसेर चाहिँ यसमा हाल्नुपर्ने हुन्छ। यसको प्वालमा हाल्ने यो वायरलाई र यसपछि चाहिँ हामीले यो प्लगलाई चाहिँ यसरी घुमाएर कस्नुपर्ने हुन्छ। र यसपछि यो अर्को वायरलाई पनि यो प्वालभित्र हालेर हामीले कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, म अब यसको यो वायरलाई हालेँ र यसपछि यसलाई यस्तै च्यापेर यसपछि मैले यो प्लगलाई यसमा हालेर कस्दैछु। ल हेर्नुहोस्, अब म यसलाई एकपल्ट लाइनमा हालेर हेर्नेछु, यसमा लाइन आउँछ वा आउँदैन। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यसमा लाइन आइसक्यो र हाम्रो यो झालर चाहिँ बलिसक्यो। हाम्रो चाहिँ यसको जुन यो यो जुन प्लग छ यो प्लगबाट भित्रबाट तार चाहिँ फुस्किएको या सर्ट भएर जलेको थियो र अहिले हामीले यसको यो प्लगलाई निकालेर कस्यौँ र हाम्रो यो चाहिँ जुन बत्ती छ यो चाहिँ बलिसकेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई रिपेयर गऱ्यौँ र यो हाम्रो यो झालर बत्ती चाहिँ बलिसकेको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद। अब चाहिँ हामी यसलाई फिट गर्नेछौँ। यो चाहिँ बलिसकेको छ र अब चाहिँ हामी यसको यो जुन चेन्जर बक्स छ यो चेन्जर बक्समा हामी यो स्क्रु लगाएर कस्नेछौँ र म अब यो प्लगलाई एकपल्ट निकाल्न गइरहेको छु र यो निकालिसकेपछि हाम्रो चाहिँ यो पिसिबीलाई यसरी राख्नुपर्ने हुन्छ र यो जुन गाँठो भएको भाग छ यसलाई चाहिँ हामीले भित्र राखेर यसपछि हामीले यसरी यसलाई राखेमा चाहिँ बाहिरदेखि तार चाहिँ चुन्डिने चान्स कम हुन्छ। ल हेर्नुहोस्, अब चाहिँ म यसमा स्क्रु कस्दैछु। र अब म यसलाई लाइनमा हाल्न गइरहेको छु र यसको हामीले चेन्जर बक्सको पनि स्क्रुहरू कसेर टाइट गरिसक्यौँ। ल हेर्नुहोस्, यसमा चाहिँ अहिले चाहिँ लाइन आइरहेको छ र हाम्रो जुन यो झालर बत्तीहरू छ यो चाहिँ बलिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यसलाई चाहिँ कसरी बनाउन सकिन्छ भनेर मैले हजुरहरूलाई यस भिडियो मार्फत देखाएँ। तर यसको चाहिँ हाम्रो कुनैको लाइनहरू अब यस्तो खराब भएको हुन्छ, लाइन पास भएको हुँदैन, कसैको यो वायरहरू टुटेको हुन्छ, कसैको बल्ब फ्युजहरू हुन्छ हैन। यसैले गर्दा यो बिग्रिने चाहिँ यसरी नै हो। अब हामीहरूले यसलाई चाहिँ यसै गरी रिपेयर गर्न सकिन्छ। धन्यवाद।